ओढेर हिँडेको साथीहरू हामी चाहिँ रातो होइन रातो छाता ओढेर हामी चाहिँ हिँडेको साथीहरू।
यसलाई चाहिँ रातो होइन रातो भन्छ।
बिराटनगर गएको, किन गएको भनेर पनि म अलि पछाडि चाहिँ भन्नेछु तपाईँहरूलाई। हेलो साथीहरू, गुड मर्निङ, नमस्ते, स्वागत छ हजुरहरूलाई मेरो भ्लगमा। यो चाहिँ मेरो आँप हो साथीहरू। अनि यहाँदेखि तलतिर नजिकै पूर्वाञ्चल स्कुल छ साथीहरू। यो चाहिँ मेरो छिमेकीहरूको घर हो। अनि यो चाहिँ मेरो घर हो, सधैँ देखिराख्नु भएको छ। फुलहरू पनि छैन मेरो घरमा, यस्तो छ। यो अम्बा पनि यस्तो भयो साथीहरू। अनार चाहिँ एकदमै धेरै फलिरहेको छ है साथीहरू, एकदमै धेरै छ अनार र अनार छ है, तर खाइँदैन, यो मिठो खालको अनार होइन नि त, त्यही भएर। अनि यहाँ फुल पनि रोपेको छ मेरो छोरीले साथीहरू, फुल्न पनि थालिसकेको छ। मेरो काजातीमा 22 वटा छ साथीहरू। आज मेरो लम्बर्गिनी थन्केको छ, थन्केको अवस्था, स्कुल लाग्ने समय भएको छ। अनि मेरो ड्रागन फ्रुट हेर्न सक्नुहुन्छ साथीहरू, फलिरहेको छ, ड्रागन फ्रुट फलिरहेको अवस्था छ साथीहरू। ए ल साथीहरू, अब हामी चाहिँ बिराटनगरतिर जान लागेको। चाहिँ मेरो छिमेकीको घर हो साथीहरू। अनि भन्नुपर्दाखेरि साथीहरू, यो रातो घर चाहिँ बिक्रीमा पनि छ है। त्यो रातो घर अग्लो देख्नुहुन्छ नि, पहिले हामी घर बनाउनुभन्दा अगाडि चाहिँ त्यो घरमा बसेको थियौँ हामी। त्यो घर चाहिँ को प्राइस चाहिँ 80 लाख छ साथीहरू, 80-90 छ, लिन सक्नुहुन्छ। एक तला, दुई तला, तिन तला, ठ्याक्कै 3 तला छ साथीहरू। यो चाहिँ बिक्री भइसकेको अवस्था। यो घर चाहिँ मेरो पनि मागेको मागे गर्छ साथीहरू मेरो चाहिँ, किनभने पार्किङहरू छ नि त, पार्किङ छ, त्यही भएर सबैले मन पराउँछ। दाम पनि हाल्न खोज्छ। मेरो चाहिँ एक तला भने एकदम बलियो, भूकम्प रहित, भूकम्प पछाडि बनाएको घर हो नि त, त्यही भएर एकदमै। अनि यो चाहिँ मनोज दाईको घर हो साथीहरू। यहाँ ब्युटी पार्लर पनि छ। अनि यता हाम्रो छिमेकीहरूको घरहरू चाहिँ यस्तै छ साथीहरू। अनि मेरो छिमेकीहरूको घर यो छ। यहाँ चाहिँ खाली ठाउँ छ, अलिकति खाली बारी साथीहरू। हाम्रो बेकरी यही हो। यहाँ डान्स सेन्टर पनि छ, डान्स पनि गराउँछ साथीहरू यहाँनिर। घाँस काट्दै छिन् एकजना दिदी, पाइयो। ल मेरो छोरी चाहिँ छाता लिएर आउँदैछ साथीहरू, घाम छ नि त बेसी, त्यही भएर।
हुनुपर्छ क्या हो है। रातो होइन रातो भन्छ।
खोल्नु साथीहरू, हामी चाहिँ रातो होइन रातो छाता ओढेर हामी चाहिँ हिँडेको साथीहरू। बिराटनगर गएको, किन गएको भनेर पनि म अलि पछाडि चाहिँ भन्नेछु तपाईँहरूलाई, अहिले चाहिँ भन्दिनँ। हामी चाहिँ जाँदैछौँ साथीहरू। मान्छे छ छैन यहाँ चाहिँ। बिराटनगरको यात्रा छ है साथीहरू हाम्रो चाहिँ। यस्तो रातो छाता ओढेर जाँदैछौँ हामी चाहिँ। हाम्रो बाटो लु हे लु जाल, हे प्रभु, तेरो दिमाग किन खड्क्यो, छाता ओढेरै जा।
ला चस्मा त उतै पो छोडेछ नि यसले त। तपाईँ बाहिर बसेर
छोरीले छाता बिर्सिछ, ए छाता लिन गएको चस्मा बिर्सिछ साथीहरू नि, चस्मा लिन गएको छ। म चाहिँ यहाँ पर्खिँदै गर्छु छोरीलाई। यो चाहिँ हाम्रो सधैँ निस्किने बाटो है साथीहरू। ए हाम्रो एउटा होटल पनि छ, अनि त्यहाँ मेडिकल पनि छ साथीहरू। अनि यो चाहिँ उता जाने बाटो हो। यो चाहिँ जनसहयोगी स्कुल मौलिया पटरिया जाने बाटो हो साथीहरू। यहाँदेखि उता जाँदैछ।
तिनीहरूले त्यो कुरा गर्नु।
कैद हुन्छ भिडियोमा फेरि। यो हाम्रो बाटो हो साथीहरू, यो सधैँ तपाईँहरूले देख्नु भएको बाटो हो। यहाँदेखि सट्ट बिराटनगरको गाडीमा चढेर जान्छौँ। धरानबाट आउँछ गाडी चाहिँ।
त्यो उता जेब्रा क्रसिङबाटै कटौँ। स्पेसल मेरो प्यारो नेपालहरू। यो चाहिँ फेरि बाटैमा आएर बस्ने रहेछ है।
हामीलाई जानु
ए उतै जाने रहेछ। हामी चाहिँ जेब्रा क्रसिङमा छौँ साथीहरू। उताबाट स्वाट्टै चिप्लेर आउनु पनि सक्छ। आउँदैछ, एकछिन पर्खिन्, हतार नगर्नु।
अरे कटिसक्यो यति बेला।
होइन, त्यस्तो आत्तिनु हुँदैन। म गाडीमा हुँदा त सबै सिनिक्क गइसकेपछि मात्रै जान्छु। हामी जेब्रा क्रसिङमा छौँ साथीहरू। हतार गऱ्यो भने लौका फल्छ। मोबाइल त तातिएर त के आगै भइगयो साथीहरू। मेरो मोबाइल खराब भयो। यो हाम्रो बस्ने ठाउँ छ साथीहरू धेरै। यो हाम्रो फारम हो। म हजुरहरूलाई एक दिन फारम पनि घुमाउने छु। गाडी त झन्डै झन्डै त्यहाँनिर तेर्सिने रहेछ साथीहरू। हाम्रो गुरुजी। हामी जाँदैछौँ साथीहरू बाटोमा, बसमा चढेर सरर जाँदैछौँ। गर्मी पनि भइरहेको छ। अगाडिपट्टि बसेको नि त, त्यही भएर हावा नचल्दो रहेछ। एकदमै गर्मी भइरहेको छ। अहिले चाहिँ हामी खनार पुग्न लागेको अवस्था। साथीहरू, हामी चाहिँ हाम्रो बिराटनगर काम सिद्धियो अनि अहिले चाहिँ हामी फर्किन लागेको, म्याजिकमा चढेर बसिरहेका छौँ। अब चाहिँ हामी हाम्रो घर जान लागेको साथीहरू। यहाँ हाम्रो गुरुजी चाहिँ प्यासेन्जरहरू खोज्दै हुनुहुन्छ अनि हामी चाहिँ पर्खेर बसिरहेका छौँ। हामी चाहिँ यहाँ गएर आएको साथीहरू। अनि अहिले चाहिँ हामी यहाँ चिसो पिउँदैछौँ। हामी चाहिँ यहाँ क्याफेमा छिरिरहेको छौँ साथीहरू। एकदमै गर्मी भएर मम्मी छोरी यहाँ बसिरहेछौँ साथीहरू। मेरो चाहिँ पुरा घाउै भइरहेको छ साथीहरू, दाग भएर दाग मेटाउनु गएको नि त। अब हेरौँ ल साथीहरू, हामी चाहिँ यस्तो खाँदैछौँ है। नाम भनौँ
क्यारामेल बबल टी अनि माछा।
साथीहरू। अब चाहिँ हामी चाहिँ सिटी सफारीमा चढेर सरर हिँडेको घरतिर।
गर्मी र टाउको दुखिसक्यो।
गर्मीले पुरा सताइराखेको छ साथीहरू।
यहाँ त यस्तै हो।